हेलो एभ्रिवान, साइलीको भान्साघरमा हजुरहरूलाई स्वागत छ। तिलको लड्डु त सबैजनाले खानुभयो होला हिजो। हामीले पनि तिलको लड्डु खाँदा खाँदा यताउता गर्दा गर्दै फुर्सद नै भएन। आज मैले तिलको लड्डुको रेसिपी लिएर आएको छु, हेर्नु होला है त। हामीले सुरुमा तेललाई मजाले पखालेर 6-7 चोटि भिजाएर पखाल्यौँ अनि यसलाई मजाले भुट्न पर्छ। नभुट्दा पनि हुन्छ हुन त, तर भुटेको चाहिँ एकदमै मिठो हुन्छ। यसको अरोमा एकदमै राम्रो आउँछ, टेस्ट पनि इन्हान्स हुन्छ भुट्यो भने चाहिँ। अनि त्यस पछाडि हामीले सबै तिल भुटिसकेपछि त्यही कराईमा घिउ हाल्छौँ एक चम्चा मजाले, अनि गुडलाई हामी त्यसलाई पगाल्छौँ। अनि थोरै पानी पनि हाल्नुपर्छ, अनि मजाले त्यो पिग्लिन्छ। अनि त्यसको टेक्स्चर आफूले हेरेर अनि हामी मिक्स गर्छौँ। हाम्रो यो गुड चाहिँ हुँदैछ, प्रोसेस हुँदैछ, मजाले पाक्न पर्छ। मजाले यत्तिको पाकिसकेपछि चाहिँ हाम्रो गुड तयार हुन्छ। अनि मेरो चाहिँ फर्स्ट टाइम हो तिलको लड्डु बनाएको। सधैँ मेरो सासु मम्मीले बनाउनुहुन्थ्यो, यसपालि उहाँ घरमा नभएको भएर मैले नै तिलको लड्डु बनाएँ। त्यही पनि ठिकै राम्रै भयो। मजाले तात्तातै हाल्ने गुड अनि मजाले डल्लो बनाउने। घिउ लगाउँदा पनि हुन्छ हातमा, मैले चाहिँ पानी लगाएँ अनि मजाले दुईटै हातले हतार हतार गरेर डल्लो बनाएँ। जस फर्स्ट एटेम्प्टमा पनि राम्रै भएको थियो मेरो तिलको लड्डु। अब तिलको लड्डु त बनाइयो, चाकु पनि बनाउनै पर्यो। चाकु पनि मैले बनाएँ। एकदमै फर्स्टचोटि बनाएको भए पनि एकदमै मिठो भएको थियो। मैले धेरै चाहिँ हालिनँ यसमा नट्सहरू, बदाम हालेँ अनि घिउ हालेर त्यो गुडलाई पिग्लिसकेपछि त्यसमा नट्स हालेँ, बदाम हालेँ, अनि त्यस पछाडि के हालेँ, नरिवल हालेँ, नरिवल थोरै गार्निस गरिदिएँ। हाम्रो यो चाकु पनि रेडी भयो। एकदमै मिठो, हेर्दा जस्तो भए पनि खाँदा चाहिँ एकदमै मिठो भएको थियो। फेरि पनि छिट्टै नयाँ अर्को रेसिपी लिएर आउने नै छु। Thank you.